र सडकमा आउने भनेको चाहिँ के भने सडकमा जथाभावी बोल्न र सडक जाम गरेर चक्का जाम गरेर जनतालाई चाहिँ दुखी बनाउन आएको होइन। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो, उहाँ कानुनको दायरामा नआउने, विजय गच्छेदारले गरेको निर्णय चाहिँ नीतिगत नहुने होइन।
होइन, तपाईँको त्यो दिनको विरोध चाहिँ, त्यो दिनको विरोध एउटा
क्या म होइन, विजय गच्छेदार त्यो दिनको विरोध, त्यो दिनको तपाईँले हेर्नु न, मेरो हेर्नु, हामीले पहिल्यै भनेका छौँ नि, हामी विजय गच्छेदारलाई बचाउन आएका होइनौँ। चोरेको चिज फिर्ता गरिदिने, अनि न्यायाधीशले जग्गा फिर्ता गर्यो, न्यायाधीशले लिएको जग्गा फिर्ता गर्यो, अब न्यायाधीश कानुनको परिधिमा नपर्ने।
होइन।
विजय गच्छेदार एउटा प्रतिपक्षको नेता भएको हुनाले, उपनेता भएको हुनाले, उपसभापति भएको मध्ये समात्यो। अहिले यही दलको नेता, अहिले सत्तापक्षी नेताहरूलाई किन छुन सकेन? अख्तियारसँग प्रश्न गर्न नपाउने को हो यो अख्तियार? अख्तियार त हामीले बनायो होइन, नेपाली कङ्ग्रेसले बनायो होइन। खुमबहादुर खड्का, चिरञ्जीवी वाग्लेहरू चाहिँ अख्तियारको कठाघारामा जाँदाखेरि हामीले त बोलेनौँ, विरोध गरेनौँ नि। यो सुन्दर नेपाल बनाउनको लागि म्यान्डेट दियो नि त आजभन्दा 2.5 वर्ष अगाडि केपी ओलीलाई राष्ट्रवादी नेता भनेर दियो नि त। खोइ उहाँको राष्ट्रवाद, त्यो नेपालको नक्सा भएको केक काट्नुहुन्छ, उहाँले के देखाउनु भयो कि नेपालको नक्सा भएको केक चाहिँ काटेर म नेपाल टुक्रा टुक्रा बनाउँछु भन्नुभयो हो कि? हामीले बनाएको हो यो संविधान। परिवर्तन नेपाली कङ्ग्रेसले ल्याएको, 3चोटि परिवर्तन ल्यायो। नेपाली कङ्ग्रेसको लिडरसिपमा राणा फ्याल्यो, राजा फ्याल्यो, पञ्चायत फ्याल्यो। हामी यो कम्युनिस्ट को हो र यो दुइटा मिल्यो भनेर कम्युनिस्टसँग डराउने? लोकतन्त्र खातिर यो संविधान हामीले बनायो, यो संविधान मासिन्छ मेटिन्छ भने हामी एकजुट भएर लड्न तयार छौँ। ल अन्तिम तपाईँलाई म एउटा कुरा भन्छु, अन्तिम लडाइँ हाम्रो कम्युनिस्टसँगै हो, जसले जे भने पनि।
होइन, अहिले कङ्ग्रेसभित्रको समस्या।
केपी ओलीजी यो बाटोमा हिँड्दै हुनुहुन्छ नि, पहिला तपाईँ नै जेल जानुहुन्छ, म आउँदा तपाईँको लागि बोल्ने म हो। प्रधान न्यायाधीशलाई इम्पिचमेन्ट ल्याएर फ्याले हुन्थ्यो, महाअभियोग नल्याइकन एउटा कर्मचारीले चिठी दिन्छ, संविधान विपरीत हुने हो। अहिले नेपाली जनतालाई ल्याएर पुरा जनआन्दोलन गरेर यो संविधान हामीले बनाएको, जनआन्दोलन गर्नुपर्ने जरुरत छैन। सरकारलाई खबरदारी गर्ने हो नि त। राष्ट्रवादी भन्यो नि त हामी केपीजीलाई, उहाँ एकदम राष्ट्रवादी भन्यो, जनताले मत हाले हो नि त। नेपाली कङ्ग्रेसले किन मत नहाले थाहा छ? हाम्रो गल्ती एउटा हो, जुन बेला नाकाबन्दी लगाएको थियो त्यो नाकाबन्दीमा हामीले नाकाबन्दी भन्न सकेनौँ। उहाँको खोक्रो राष्ट्रवादी त अहिले देखियो नि त। लिपुलेख कालापानीको विषय कहाँ गए?
आदरणीय दर्शक नमस्कार, म लक्ष्मी प्रसाद नेउपाने फेरि पनि तपाईँको माझमा उपस्थित भइसकेको छु। हामी कुराकानी गर्नको लागि तरुण दलका अध्यक्ष जिगजङ बस्नेत हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद लक्ष्मीजी,
यहाँ पुरै चर्चा परिचर्चा र बहस भइरहेछ, त नेवी सङ्घले, तरुण दलले वा कङ्ग्रेसको भारतीय सङ्गठन या प्रतिपक्षी दलले जुन प्रतिपक्षी दलको भूमिका खेल्न सकेन भनिरहेका छन्, यो साँचो हो?
तपाईँलाई पहिला सुरु त धन्यवाद दिन चाहन्छु। यो प्रश्न तपाईँले गर्नुभयो। अब प्रतिपक्ष भनेको के हो, कस्तो खाले प्रतिपक्ष चाहेको हो? अब के अरे कुनै इस्यु उठ्न साथै अब रेलिङ भाँच्ने, तोडफोड गर्ने, झन्डा गाड्ने, अतिक्रमण गर्ने, घर जग्गा कब्जा गर्ने, कुटपिट गर्ने प्रतिपक्ष चाहे हो कि यो संविधानले दिएका आफ्ना हक अधिकार प्रयोग गरेर संविधानको परिधिभित्र रहेर जनतालाई सुशिक्षित गराउने प्रतिपक्ष चाहेको हो।
जस्तै
अब नेपाली कङ्ग्रेस प्रतिपक्षको भूमिकामा छ। अहिले चाहिँ विभिन्न काण्डहरू भइरहेका छन्। गोकुल काण्ड सेलोन नपाइकन केक काण्ड, केक काण्डभन्दा गोकुल काण्डभन्दा अगाडि ललिता निवास काण्ड, यी काण्डमा चाहिँ नेपाली कङ्ग्रेसले बोलेको छ र नेपाली कङ्ग्रेसका भातृ सङ्गठनहरू सडकमा पनि आएका छन्, सडक आन्दोलन पनि भएको छ। र सडकमा आउने भनेको चाहिँ के भने सडकमा जथाभावी बोल्न र सडक जाम गरेर चक्का जाम गरेर जनतालाई चाहिँ दुखी बनाउन आएको होइन। र जनतालाई हामीले र्याली गर्दै जनतालाई चाहिँ अहिले भएका घटना र परिघटनाका विषयमा खबरदारी गर्न आएको। यो जनतालाई सुशिक्षित गराउँदै, आम जनतालाई सुशिक्षित गराउँदै हामीले चाहिँ यो सरकारलाई खबरदारी गर्न आएको हो।
जस्तै ललिता निवासको कुरा गरौँ। ललिता निवासमा कङ्ग्रेस
उपनेता
उपनेता विजय कुमार गच्छेदार मोचिनुभयो। उहाँ मोचिसकेपछि त्यसपछि उहाँले भ्रष्टाचार गरेकै होइन भनेर जुन नेवी सङ्घ, तरुण दल या भारतीय सङ्गठन सडकमा ओर्लियो,
तपाईँले होइन, तपाईँले आरोप, तपाईँ पनि हुनुहुन्थ्यो, मैले बोलेको हो, तरुण दलको नेतृत्वमा भएको, नेवी सङ्घकै नेतृत्वमा भएको, महिला सङ्घकै नेतृत्वमा हामीले सडकमा आन्दोलन गर्दा हामीले प्रष्ट रूपले भनेका थियौँ, हामी विजय गच्छेदारलाई बचाउन आएका होइनौँ।
आरोप लागिरहेछ नि त।
हाम्रो कुरा के हो भने न्याय सबैले पाउनु पर्यो, अन्याय कसैलाई पर्नु भएन। र विजय गच्छेदार दोषी हुनुहुन्छ भने उहाँ पनि त्यो कानुनको परिधिमा आउनुपर्छ। तर हामीले चाहिँ के भन्यौँ भने विजय गच्छेदार मात्रै होइन, त्यहाँ प्रधानमन्त्री विजय गच्छेदार त मन्त्री हुनुहुन्थ्यो, भौतिक योजना मन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्रीको निर्देशन अनुसार उहाँले क्याबिनेटमा आफ्नो निर्णय लगाउनु, क्याबिनेटले पास गर्यो। त्यसको प्रधानमन्त्री को त? त्यो तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो। उहाँ कानुनको दायरामा नआउने, विजय गच्छेदारले गरेको निर्णय चाहिँ नीतिगत नहुने होइन।
होइन, तपाईँको त्यो दिनको विरोध चाहिँ, त्यो दिनको विरोध एउटा कुरो।
क्या म होइन, विजय गच्छेदार त्यो दिनको विरोध, त्यो दिनको तपाईँले हेर्नु न, मेरो हेर्नु, हामीले पहिल्यै भनेका छौँ नि, हामी विजय गच्छेदारलाई बचाउन आएका होइनौँ। माधव नेपाललाई त्यो कानुनको परिधिमा ल्याउनु पर्यो। त्यो लगत्तै त्यसपछि यो के अरे पौडेल, विष्णु पौडेल जो हुनुहुन्छ अहिले चाहिँ एमालेको वरिष्ठ नेता, तत्कालीन चाहिँ मन्त्री होइन, सुन्नु, उहाँलाई नियन्त्रण लिनु पर्यो नि त।
त्यसो भए उहाँहरूलाई नियन्त्रणमा नल्याएरै सेल आयो नि त प्रतिपक्ष।
उहाँलाई नियन्त्रण किन नल्याउने? अनि जग्गा फिर्ता गरेर जग्गा फिर्ता हुन्छ? चोरेको चिज फिर्ता गरिदिने।
होइन,
अनि न्यायाधीशले जग्गा फिर्ता गर्यो, न्यायाधीशले लिएको जग्गा फिर्ता गर्यो, अब न्यायाधीश कानुनको परिधिमा नपर्ने। अनि त्यो लीलामणि पौडेल मुख्य सचिव, सबै निर्णय त मुख्य सचिवले गर्ने हो नि त, प्रधानमन्त्रीसँग राय। अनि उहाँ चाहिँ राजदूत चाहिँ जापानको हो भने पनि उहाँको कानुनको सिफारिस कानुनमा नपर्ने। विजय गच्छेदार पर्नु हुन्छ भने सबैजना पर्नु पर्यो। हामीले विजय गच्छेदार चोखोन लागेको होइन
होइन, तपाईँले एजेन्डा त उठाउनु भयो, त्यसलाई हामी सम्मान गर्छौँ, नेपाली नागरिकले सम्मान गर्छ।
हो, हामी विजय गच्छेदार। तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने अख्तियारले गरेको काममा बायसनेस गर्यो। विजय गच्छेदार एउटा प्रतिपक्षको नेता भएको हुनाले, उपनेता भएको हुनाले, उपसभापति भएको मात्रै समात्यो। अहिले यही दलको नेता, अहिले सत्तापक्षी नेताहरूलाई किन छुन सकेन भन्ने हाम्रो प्रश्न हो। अख्तियारको कुरा गर्दाखेरि म अख्तियारलाई पनि भन्न चाहन्छु,
तपाईँले प्रश्न मात्रै गर्ने कि उत्तर पनि चाहने?
हामीले उत्तर चाहने अख्तियारले कहाँ गर्यो त अहिलेसम्म? अख्तियारसँग प्रश्न गर्न नपाउने को हो यो अख्तियार? अख्तियार त हामीले बनायो होइन, नेपाली कङ्ग्रेसले बनायो होइन। नेपाली कङ्ग्रेसका धेरै नेताहरू परे होला नि त। हिजोका दिनमा नेपाली कङ्ग्रेसले विधेयक ल्याउँदाखेरि खुमबहादुर खड्का, चिरञ्जीवी वाग्लेहरू चाहिँ अख्तियारको कठघरामा जाँदाखेरि हामीले त बोलेनौँ, विरोध गरेनौँ नि। हाम्रो विरोधमा विजय गच्छेदार बचाउने होइन,
तपाईँको प्रश्न सेलायो कि तातै छ?
तातै छ। त्यो मात्रै होइन, सेलाको त कुरै नगर्नु न, यो काण्ड मात्रै होइन, धेरै काण्ड, फौजी काण्ड भयो, वाइट बडी काण्ड भए, ललिता निवास प्रकरण भइहाल्यो, अनि त्यसपछि गोकुल बास्कोटाको 70 करोडको डिल, अनि 70 करोडको डिल गर्दाखेरि त्यो डिल चाहिँ नमिलेर त्योभन्दा बढी जान लागेको हुनाले आएको हो नि त। त्यसमा चाहिँ गोकुल बास्कोटा मात्रै दोषी हुनुहुन्छ? पक्कै पनि हुनुहुन्न। प्रधानमन्त्रीलाई 2 महिना अगाडि नै टेप दिएको भन्ने कुरा आएको छ। अनि प्रधानमन्त्री चोखो हुनुहुन्छ? हुनुहुन्न। उहाँ नेपालको केक काट्दैमा व्यस्त हुनुहुन्छ।
होइन, यो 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 टेप त नेपाली कङ्ग्रेसका नेताहरूले पनि त सुन्नुभएको हो भन्ने कुरा छ नि बाहिर।
हेर्नु, यो एउटा कुरा के, म एउटा होइन, नेपाली कङ्ग्रेसको नेताले सुन्नुभएको भनेर कुन चाहिँ नेताले सुन्नुभयो भनिदिनु पर्यो। त्यो चाहिँ उहाँलाई सोध्नु पर्यो विजय मिश्रजीलाई। विजय मिश्रजीले चाहिँ के भयो, धेरै इन्टरभ्यू दिँदाखेरि मैले 2 महिना अगाडि प्रधानमन्त्रीजीलाई नै यो टेप दिएको भनेपछि प्रधानमन्त्रीजीले त्यो बेलामा किन कारवाही गर्नु भएन भनेपछि काहीँ मिलो मत त प्रधानमन्त्रीजीको पनि छ के। हेर्नुहोस् है, हामी प्रधानमन्त्रीको खालि विरोध गर्न चाहँदैनौँ, यो सरकारको खालि विरोध गर्न चाहँदैनौँ। समृद्ध नेपाल, धनी नेपाल, सबैको नेपाल, उन्नति प्रगति भएको नेपाल तपाईँले पनि देख्न चाहेको, मैले पनि देख्न चाहेको होइन।
हजुर।
सब जात जाति मिलेर सुन्दर नेपाल देख्न चाहेको हो भने यो सुन्दर नेपाल बनाउनको लागि म्यान्डेट दियो नि त आजभन्दा 2.5 वर्ष अगाडि केपी ओलीलाई राष्ट्रवादी नेता भनेर दियो नि त। खोइ उहाँको राष्ट्रवाद? लिपुलेकको विषयमा उहाँ चुप हुनुहुन्छ, कालापानीको विषयमा चुप हुनुहुन्छ, प्रतिपक्षले आवाज उठाउँदाखेरि आवाज सुन्नुहुन्न, उहाँमा अहम छ, दम्ब छ, बोल्दाखेरि होच्याउनुहुन्छ, केक काट्नुहुन्छ, नेपालको केक, नेपालको नक्सा भएको केक काट्नुहुन्छ। उहाँले के देखाउनु भयो कि नेपालको नक्सा भएको केक चाहिँ काटेर म नेपाल टुक्रा टुक्रा बनाउँछु भन्नुभयो हो कि? उहाँले हेर्नुहोस् है, जन्मदिन सबैले मनाउनु पाइन्छ, तपाईँले पनि मनाउनुहुन्छ, म पनि मनाउँछु, कोही मन्दिर जालान्, कोही घरमा केक खालान्, कोही मिठो मिठो खालान् जन्मेको दिन भनेर प्रधानमन्त्रीले मनाउनु पाउनुहुन्छ, जनताको माझमा जानुभयो। तर हेलिकप्टरको लावा लस्कर लिएर जाने, 3 महिना अगाडि हेलिकप्टर प्याड, हेलिकप्टरको त्यो ल्यान्डिङ चाहिँ फिल्ड बनाउने होइन, अनि तपाईँले चाहिँ केक त्यो गर्ने भने उहाँले देखाउन खोजेको के हो?
हामी त समृद्ध नेपाल बनाउन, धनी नेपाल हो,
यसको उत्तर माग्ने जिम्मा प्रतिपक्षको होइन।
प्रतिपक्षको हो, प्रतिपक्षले गरेकै छ नि त। तपाईँले प्रतिपक्षको चाहको कस्तो प्रतिपक्ष हो मैले बुझेको छैन। अब हामीले संविधानभित्रै रहेर चाहिँ कुरा आवाज उठाएका छौँ, सडकमा पनि उठाएका छौँ, संसदमा पनि उठाएको छ। जब मत चाहिँ त्यो बेलामा तत्कालीन मत हामीलाई थोरै आयो, हामी हार्यौँ, हामी प्रतिपक्षमा बस्यौँ। अब हामीले संसदमा रोक्दैमा संसदको बिल चाहिँ पास नहुने भन्ने छैन। उहाँहरूसँग बहुमत छ, उहाँहरूले बिल पनि पास गर्नुहुन्छ। हामीले रोकेको छैन, हाम्रो आवाजहरू उठेकै छन्। यो त बुझ्नुपर्ने प्रधानमन्त्रीजीले हो नि, उहाँलाई त्यत्रो म्यान्डेट दिएको, राष्ट्रवादी नेता भनेर दिएको मान्छे बुझ्नुहुन्न।
तपाईँले नेपाली जनताको माझमा जान सक्नु भएन। आज नेपाली जनता ठाउँ ठाउँमा दुःख पाएर बसिरहेका छन्,
होइन नेपाली जनता होइन, तपाईँले होइन फेरि तपाईँहरू नउस्काउनुहोस् होइन हामीलाई। हामी तपाईँले उस्काउँदैमा, अरूले उस्काउँदैमा हामी रेलिङ भाँच्ने, तोडफोड गर्ने, बन्दुक लिएर चन्दा असुली गर्ने, वसुली गर्ने माओवादी र पूर्व एमाले जस्तो होइन। हामीले बनाएको हो यो संविधान। परिवर्तन नेपाली कङ्ग्रेसले ल्याएको, तीनचोटि परिवर्तन ल्यायो। नेपाली कङ्ग्रेसको लिडरसिपमा राणा फ्याल्यो, राजा फ्याल्यो, पञ्चायत फ्याल्यो। हामी यो कम्युनिस्ट को हो र यो दुइटा मिल्यो भनेर कम्युनिस्टसँग डराउने? हामी त भर्खरै बामे सर्दैछौँ सडकमा, हामी त जनतालाई आवाज सुनाउँदैछौँ।
होइन?
र जुन दिन हामीले होइन सुन्नु न, होइन समस्या सबै पार्टीमा समस्या छन्, सबै पार्टीमा समस्या छ, कुन पार्टीमा समस्या छैन?
यो नेपाली जनताले कसरी पत्याउने? आज कङ्ग्रेसभित्रै विभिन्न खालका समस्याहरू छन्, यो समाधान होला भन्ने कुरा त पत्याएकै छैन नि,
पार्टी लोकतान्त्रिक पार्टीमा समस्या हुँदैन। लोकतान्त्रिक पार्टी फेरि त्यो केन्द्रीय समितिको मिटिङ चाहिँ विभिन्न ठाउँमा भयो भन्ने कुरा निकाल्नु होला, फेरि मिल्यो नि त। हेर्नु सबै पार्टीमा समस्या छन्, तर हामी प्रजातन्त्रको खातिर, लोकतन्त्रको खातिर यो संविधान हामीले बनायो। यो संविधान मासिन्छ, मेटिन्छ भने हामी एकजुट भएर लड्न तयार छौँ।
होइन? अहिले कङ्ग्रेसभित्रको समस्या
ल अन्तिम तपाईँलाई म एउटा कुरा भन्छु, अन्तिम लडाइँ हाम्रो कम्युनिस्टसँगै हो। जसले जे भने पनि एउटा जङ्गल जान्छु भन्छ, जङ्गल गए पनि गोली खाने नेपाली कङ्ग्रेसकै नेता र कार्यकर्ताले हो। त्यसले माओवादी र पूर्व माओवादीलाई पनि हान्दैन, प्रचण्डको कार्यकर्तालाई पनि हान्दैन, एमालेको कार्यकर्तालाई पनि हान्दैन। अनि उग्र राष्ट्र, हामी सडकमा गयो भने हामीभन्दा उग्र बोलिदिने, काम केही गर्नु छैन, उग्र मात्रै बोलिदिने हो। उग्रबाट सडकमा हाम्रो विचारहरूलाई कमजोर बनाउने, संसदमा पनि हाम्रो विचारहरू कमजोर बनाउने। अहिले चाहिँ संविधान चाहिँ सर्वसत्तावादतिर गइरहेछ। यो संविधानै नमान्ने जस्तो ढङ्गले विधेयक ल्याएको छ। हेर्नुहोस्, यो चाहिँ यो एउटा कुरो, केपी ओलीजी यो बाटोमा हिँड्दै हुनुहुन्छ नि, पहिला तपाईँ नै जेल जानुहुन्छ म भन्दा। तपाईँको लागि बोल्ने म हो, मलाई त उहाँले सक्नुहुन्न। म त यो राजनीति गरेको मान्छे हो, फेरि राजनीति हो, जेल नेल हिजो पनि पर्यो, आज पनि पर्यो। लोकतन्त्रको लागि हिजो पनि लडेको, आज पनि लड्ने हो, भोलि पनि लड्ने हो। तपाईँहरू जस्तो एउटा तपाईँको पत्रकार साथीलाई जेल के अरे जागिरै छुटाइदियो, प्रधान न्यायाधीशलाई इम्पिचमेन्ट ल्याएर फ्याले हुन्थ्यो, महाअभियोग नल्याइकन एउटा कर्मचारीले चिठी दिन्छ, संविधान विपरीत हुन्न। विधेयकहरू त्यस्तै ल्याइरहेछ, प्रेस विधेयक भनेर तपाईँले बोलेका कुरा, मैले बोलेका कुरा हिँड्न डुल्न बोल्नै प्रतिबन्ध लगाउन खोजिरहेको छ। यो कुरा तपाईँले पनि बुझ्नु पर्यो। हामी प्रमुख प्रतिपक्ष हौँ, हामी जनताको अधिकारको लागि हिजो पनि लड्यौँ, आज पनि लड्छौँ, भोलि पनि लड्छौँ। तर लड्ने भनेको यो होइन कि हामी उहाँहरूको प्रतिपक्ष गर्नुभएको थियो नि, संसदमा तोडफोड अनि रेलिङ भाँच्ने हामी काम गर्दैनौँ। हामी जनतालाई सुनिश्चित तपाईँको मिडिया मार्फत एउटा चाहिँ अहिंसावादी हामी चाहिँ एउटा र्याली गरेर आन्दोलन गर्दा हामी लग्छौँ। अहिले जनतामा हामी गएको छैन, हामी आफ्नै कार्यकर्ता माझमा हामीले प्रशिक्षण दिएर आफ्नै कार्यकर्तालाई के के क्रियाकलाप भइरहेका छन्, देशका अहित क्रियाकलाप के के भइरहेछन्, यो सरकारले के गरिरहेको छ भन्ने कुरालाई हामीले आफ्नै नेता र कार्यकर्तालाई बुझाउँदैछौँ। हामी सडक आन्दोलन त हाम्रो जारी छ। हेर्नुहोस्, सडक आन्दोलन हामी अहिले नेपाली जनतालाई ल्याएर पुरा जनआन्दोलन गरेर यो संविधान हामीले बनाएको जनआन्दोलन गर्नुपर्ने जरुरत छैन। सरकारलाई खबरदारी गर्ने हो नि त, राजा फ्याल्न त यो हो।
होइन। अहिले सम्बन्धित स्थानीय तहका जनताले के भनेका छन् भन्दा उतिखेर काङ्ग्रेसले हामी जित्छौँ, हामीले जितिसके यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर भरम फैलाए, हामी चाहिँ उहाँहरूलाई भोट दियौँ, तर बहुमत चाहिँ कम्युनिस्टको आयो, स्थानीय तहमा कम्युनिस्टले जित्यो।
यता सुन्नु न, ए होइन यो
अहिले आएर हामी चाहिँ यहाँ अलपत्र भयौँ। यहाँ चाहिँ जुन मेयरको लागि उठेका अथवा गाउँपालिकाको अध्यक्षको लागि उठेका मान्छे कुन सिंहदरबारको कुन दुलामा बसेका छन् हामीलाई थाहा छैन भनेर स्थानीयवासीहरूले गुनासो गरिरहेका छन्।
होइन यता सुन्नु न, स्थान
उहाँहरूको पीडालाई तपाईँले मलम लगाउन सक्नु भएन नि, उहाँहरूलाई ढुक्क बस्नुहोस् भन्न सक्नु भएन नि।
होइन किन होइन एउटा कुरो अब होइन अब तपाईँ चाहिँ मुखपत्रै प्रधानमन्त्रीजीकै मुखपत्र बन्ने हो भने त मलाई भन्नु केही छैन। प्रतिपक्षले गर्ने काम गरेकै छ, यता सुन्नुहोस्। र हाम्रा जो हारेको साथीहरू हुनुहुन्छ नि, निर्वाचनमा जनताले हामीलाई नपत्ताएको हो नि त।
हारेकाले पनि फेरि गएर तपाईँले मलाई भोट दिनुभयो, तपाईँले धन्यवाद छ, अब तपाईँले केही अप्ठ्यारो पर्छ भने हामी समाधान गर्छौँ भन्नु पर्दैन?
होइन, सुन्नु न, होइन होइन होइन, यता सुन्नु न, तपाईँ सुन्नु न, तपाईँ यता सुन्नु न। हामी हारेको साथीहरू ओडामै हुनुहुन्छ, ओडामा हारेको साथी ओडामै हुनुहुन्छ, होइन?
होइन, स्थानीय तहका जनताले अहिले गुनासो पोखिराख्नु भएको छ।
यता सुन्नु, स्थानीय त यता ओडामा हारेको साथी ओडामै हुनुहुन्छ, मेयर हारेका साथीहरू ती हुनुहुन्छ नि त। उहाँहरूले आफ्नो काम गरेर, हाम्रो सङ्गठन छ, हाम्रो सङ्गठनले पनि काम गरिरहेको छ। हाम्रो इकाइ छन्, नगर छन्, क्षेत्रीय छन्, सबैले काम गरेकै छन्। हाम्रो कुरा अब जो अधिकारमा आयो उसले काम गर्नु पर्यो नि त। भोट हाल्ने र नहाल्ने छोड्नु, एउटा चरण पार भयो लोकतन्त्रमा। तपाईँ र मेरो राइट्स कसलाई जिताउने भन्ने हुन्छ।
अहिले हुन त होइन नि, तर यही भइरहेछ त।
यता सुन्नु न, होइन होइन भएको तपाईँले ट्विस्ट नगर्नु न। जितेको मान्छेले काम गर्ने हो नि, हारेकोले काम गर्ने होइन, हारेकोले सचेत गराउने हो।
अनि सचेत गराउनु पनि त सकिरहेको छैन नि।
भन हामीले सचेत किन गराउनु सकेका छैन? सचेत नगराए तपाईँले मलाई किन बोलाएको त यहाँ? गराउनै नसक्ने मान्छेले किन बोलाएको जनताको माझमा? तपाईँले मलाई सचेत गराउन सक्ने मान्छेलाई बोलाउनु न त, नेपाली कङ्ग्रेसले नबोलाउनुहोस् त्यसमा। अब हामी सक्दैनौँ रहेछौँ सचेत गराउनु, संसदको भोइस जनताले सुन्न चाहँदैन, मेरो भोइस जनताले सुन्न चाहँदैन। सचेत गराउने नागरिक समाज को हो त्यसलाई बोलाइदिनुहोस् न त।
होइन, त्यसलाई बनाउन लगाउने काम त गर्नु पर्यो नि त।
मैले एउटा कुरा भने त्यो सचेत नेपाली कङ्ग्रेसले गराउने। हेर्नुहोस् है, हामी आन्दोलन गरेको हामी खरेकै मान्छे हो। हामी चाहिँ यो संविधान रक्षा गर्न आएको हो, यो संविधानको पालना गर्नु पर्यो। यो संविधान 5 वर्ष के म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु, केपी ओलीजी प्रधानमन्त्री भएपछि सर्वप्रथम मैले विज्ञप्ति हाने, मैले उहाँलाई बधाई दिँदै के भने यो समृद्ध नेपाल, धनी नेपाल बनाउने जिम्मा नेपाली कङ्ग्रेसको मात्रै होइन। आज चाहिँ म्यान्डेट जनताले चाहिँ केपी ओलीजीलाई दियो, प्रधानमन्त्री बनायो, उहाँले चाहिँ समृद्ध नेपाल, धनी नेपाल बनाउनु पर्यो। त्यसको लागि हामी सहयोग र समर्थन छ भने हाम्रो उहाँसँग असहमति विमति कहाँ हो भने यो संविधान छ नि जुन चाहिँ हामीले बनायौँ नि, सङ्घीय लोकतान्त्रिक समावेशी संविधान, यो संविधान कार्यान्वयन गराउनु नेपाली कङ्ग्रेसले नै गरायो हो नि त, स्थानीय निकायको चुनाव गराएर। संविधान पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा आएको हो नि त, तर सबैको सहयोग हो नि त। तर यो संविधान कार्यान्वयन कता हो, कार्यान्वयन गर्नको लागि चाहिँ प्रधानमन्त्रीजी चुकिरहनु भएको छ। हाम्रो कुरा हो, हामीले प्रेसलाई नियन्त्रण गरेर देखाउन खोजेको के हो होइन? सुरक्षा परिषदको विधेयक ल्याएर आर्मीलाई चाहिँ तपाईँ बाहिर राखेर सेना परिचालन गरेर के देखाउन खोज्नु भइरहेको छ? हाम्रो कुरा हो, हिँडडुल गर्न पाउने, स्वतन्त्र हुन पाउने नेपाली जनताको अधिकार हो। त्यो अधिकारको लागि हिजो पनि लडेको हो, आज पनि लड्छौँ। र राजासँग पनि लड्यौँ, राणासँग पनि लड्यौँ, अब कम्युनिस्टसँग लड्ने हो नि त अन्तिम, हो नि त। अब कम्युनिस्टसँग लड्न के छ त भने, अब हिजो हामी प्रतिबन्धित अवस्थामा थियो नेपाली कङ्ग्रेस, होइन र? राजा सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भनिन्थ्यो। आज त हाम्रो त गाउँ गाउँमा सङ्गठन छ नि त, दुईवटा मिलुन्, चारवटा मिलुन्, सबै मिल्ने नै हो कम्युनिस्टहरू त। हेर्नुहोस्, म त यो त अन्तिम लडाइँ हुन्छ कम्युनिस्टसँग। यिनीहरू लोकतान्त्रिक संविधान मान्दैन भने बन्दुक उठाउने कम्युनिस्ट, बन्दुक नउठाउने कम्युनिस्ट, संविधान मान्ने कम्युनिस्ट, नमान्ने कम्युनिस्टसँग अन्तिम लडाइँ त नेपाली कङ्ग्रेसले हो। यो डेमोक्रेटिक भर्सेस कम्युनिस्टसँग लडाइँ चाहिँ डेमोक्रेटिक जो चाहिँ नर्म्समा बसेको छ, जो मूल्य र मान्यताको राजनीति गर्छ, अन्तिम लडाइँ लड्ने हो, होइन? अब राष्ट्रवादी भन्यो नि त हामी केपीजीलाई, उहाँ एकदम राष्ट्रवादी भन्यो, जनताले मत हाले हो नि त। नेपाली कङ्ग्रेसले किन मत नहाले थाहा छ? हाम्रो गल्ती एउटा हो, जुन बेला नाकाबन्दी लगाएको थियो त्यो नाकाबन्दीमा हामीले नाकाबन्दी भन्न सकेनौँ, हामीले मधेसी दलको अवरोध भन्यौँ, भारतले लगाएको हो नि त त्यो एउटा तत्कालीन अवस्थामा, त्यही कारणले नेपाली कङ्ग्रेसलाई मत नहाले हो नि त। अनि केपीजीले खोइ त लिपुलेखको विषय यता यता सुन्नु न, होइन हामीले बोलेन, हामीले चाहिँ लाग्यो कि हामीलाई होइन रहेछ भने, तर जनताले पत्ताएन नि त हाम्रो कुरा।
के नाकाबन्दीलाई नाकाबन्दी किन भन्न नसक्नु भएको चाहिँ?
हामीले गल्ती रियलाइज गऱ्यौँ नि त। हामीले त्यो बेला भारतले गरेको नाकाबन्दीले नाकाबन्दी बोले भए केपी ओली त राष्ट्रवादी हुन्थ्यो, तर उहाँको खोक्रो राष्ट्रवादी त अहिले देखियो नि त। लिपुलेख कालापानीको विषय कहाँ गयो? लिपुलेख कालापानी त नेपाली कङ्ग्रेसले वार्ता गर्ने होइन होला, प्रतिपय
होइन, यो लिपुले कालापानी त कङ्ग्रेसले बेचेको भनेर आरोप लगाइरहेछन् नि।
होइन त्यो। अब आरोप तपाईँले जसले लगाइदिए पनि हुन्छ, जे लगाइदिए पनि हुन्छ, होइन? अब यो प्रधानमन्त्री उहाँ हुनुहुन्छ, प्रधानमन्त्री उहाँ हुँदाखेरि कालापानी र लिपुलेखको नक्सा उहाँको पालामा आउँछ, अनि तपाईँ चाहिँ कङ्ग्रेसलाई गरेको थियो भनिदिनु, जे कुरा पनि कङ्ग्रेसलाई जोड दिन्छन् कि अहिलेको कम्युनिस्टहरू, त्यो होइन। तपाईँको कसैलाई दोषी छ भने अख्तियार छ नि त, विजय कसेदालाई कारवाही गर्न सक्ने, अरू दोषीलाई कारवाही गर्न नसक्ने गरे भयो नि त। तर प्रधानमन्त्री त दोषी हो नि त अहिले, उहाँले खै त कुटनीतिक पहल गर्नुभयो कालापानीको विषयमा कुटनीतिक पहल। तपाईँले आफ्नो एक फिट जग्गा चाहिँ तपाईँ चाहिँ साथीसँग झगडा गर्नुहुन्छ, छिमेकीको एक फिटको लागि लडाइँ झगडा दसौँ वर्ष मुद्दा गर्ने, त्यहाँ मारामार गर्ने, अनि आफ्नो जग्गा आमा बेचिँदाखेरि हामी बोल्न नसक्ने, अनि प्रधानमन्त्री नबोल्ने आमा होइन मातृभूमि भने, अनि मातृभूमिको विषयमा कुरा गर्न नसक्ने, अनि उहाँले खोइ त पहल गर्नुभएको, राष्ट्र बेच्दिने हो। अब भारत यता भारत यता चाइना सबलाई बेच्दै भयो त, खोइ त उहाँको राष्ट्रपति रङ कहाँ उडिया छ त? केक काटेर हुन्छ। मैले भने केकको उदाहरण चाहिँ दिनु खोजेको कि उहाँले यही गर्नु खोजेको हो कि केक जस्तै काटेर म छुट्टा छुट्टै बनाइदिन्छु भन्नुभयो।
होइन, यो विषयलाई कसरी बुझ्नुहुन्छ? प्रधानमन्त्रीले देशलाई माया गर्दैनन् भन्ने हो भने देशका प्रधानमन्त्री हुन्, माया गर्छन् भने केकमा देश काटे भनेर तपाईँहरूले आरोप लगाउँदै आउनु भएको छ, यसलाई कसरी बुझ्नुहुन्छ, विश्लेषण कसरी गर्नुहुन्छ?
यस्तो हो हेर्नु, अब यो विश्लेषकले विश्लेषण गर्ला। म राजनीतिक गर्ने प्राणी हो, मैले राजनीति गर्छु र म एउटा राजनीति पनि म सरल हिसाबले गर्ने मान्छे, इमान्दारीका साथ गर्ने हिसाबले के भन्छु भने देशको माया सबैले गर्नु पर्यो।
तपाईँको राय के रहन्छ?
देशको माया गर्छै गर्दैन भने ठ्याक्कै देखिन्छ। जो पदमा छ नि, पदमा बसेको मान्छे ठ्याक्कै देशको माया गर्छै गर्दैन भने ठ्याक्कै। उहाँ प्रधानमन्त्री हुनुभयो कुन बेलामा? 3 वर्ष, उहाँलाई 2.5 वर्ष जनताले म्यान्डेट चाहिँ दिएको हो नि त, उहाँलाई प्रधानमन्त्री रहनुहोस्, यो देश बनाउनुहोस् भनेर। बनाउनुहोस् न देश, नबेच्नुहोस् के देश बनाउने।
ठ्याक्कै प्रधानमन्त्री कहाँ चुक्नु भयो ल भन्नुहोस् न।
प्रधानमन्त्री धेरै कुरामा चुक्नु, एउटा भ्रष्टाचारमा चुक्नु हो, उहाँको क्याबिनेट मन्त्रीहरूले गरेको भ्रष्टाचारमा चुक्नु हो। कति काण्ड आयो, अब मैले त्यो सबै काण्ड कति भन्नु। अब निर्मला हत्याकाण्ड, एउटा बलात्कार भएको बच्चा होइन, कहाँ गयो त? अहिलेसम्म केही खोज खबर छैन। छ त? बालुवाटारमा जग्गा प्रकरण भयो होइन, विष्णु पौडेल उहाँको सबभन्दा नजिकै, उहाँले बचाइरहनु भएको छ, तर बाँच्नु त हुन्न नि होइन। एकचोटि एक दिन त इमान्दारको सरकार त आउँछ नि त। यता सुन्नु न बच्चा, यता सुन्नु न होइन, माधव नेपाल, विष्णु पौडेल न्यायाधीश पनि हो।
अब विष्णु पौडेलको विरुद्ध हामीले प्रश्न उठायौँ, त्यो तातै छ भन्नुहुन्छ।
मैले फेरि भनेको सर्वोच्चको न्यायाधीश हुँदैमा चाहिँ बस्ने कुरा भएन, जो जसले गल्ती गरेको छ पर्नु पर्यो। फौजी काण्डै भयो, अनि त्यहाँपछि गोकुल, अब गोकुल बास्कोटाको काण्डै भयो। उहाँ त कहाँ बस्नुहुन्छ, जेठो छोरा जस्तो गरेर प्रधानमन्त्री निवासमै प्रधानमन्त्रीको गएर यता सुन्नु न, यता
उहाँले गोकुल बास्कोटाले हिजो मात्रै के भन्नुभएको छ भन्दा जुनसुकै अनुसन्धान आयोग होस्, जुनसुकै सिआइबी होस्, जेसुकैले अनुसन्धान गर्दा पनि हुन्छ मलाई भन्नुभएको छ।
होइन ए अनि त्यो होइन होइन, 70 करोडको डिल भने भएको कुरो अब प्रमाण आएकै हुन्। 70 करोडमा चित्त नबुझेर 4 अरब जाँदाखेरि भण्डाफोर भएको हो, रियालिटी हो नि त। रियालिटी बेसमा भन्नु पर्यो। ती भयो, यी चाहिँ लिपुलेक केसहरू भए जुन चाहिँ छ नि राष्ट्रको अङ्ग हो नि त, यी विषयमा चाहिँ बोल्नु पर्यो। प्रधानमन्त्री चुक्नुभयो, भ्रष्टाचार चाहिँ प्रधानमन्त्रीकै माथिबाट भ्रष्टाचार भयो कि भन्ने आशंका छ र प्रधानमन्त्री प्रत्यक्ष रूपमा चाहिँ भ्रष्टाचारमा लिप्त हुनुभयो भन्ने कुरा आशंका जनतामा छ। यी कुराको आवाज नेपाली कङ्ग्रेसले पनि उठाएको छ, उसको भातृ सङ्गठनले पनि उठाएको छ। र तपाईँहरूले सोचेको जस्तो अब तपाईँहरूले सोध्नुभयो, उस्काउनु भयो, अब म रेलिङ भाँच्न जाने यो गर्ने चाहिँ होइन। हामीले जनतालाई जुन अधिकार दिएको छ नि संविधानले, त्यो अधिकार अनुसार सुसूचित गर्छौँ। हामीले जनतालाई अवेरनेस ल्याउँछौँ।
अबको भावी दिन कसरी अघि बढ्छ भन्नुहोस् प्रतिपक्षको?
भावी दिन त प्रतिपक्षको भावी दिन हामी सत्तापक्षलाई सहयोग पनि गर्छौँ, सत्तापक्षले गरेका राम्रा कामहरूको सहयोग गर्छौँ।
त्यसो भने सत्तापक्षका राम्रा काम के छन् व्याख्या गर्नुहोस्।
होइन सुन्नु, होइन सत्तापक्षको अहिलेसम्म राम्रो काम गर्नै सकेको छैन। हामीले त धेरै सका हुन्। अहिलेसम्म सत्तापक्षले गरेको राम्रो काम भने शपथ ग्रहण गर्नुभयो प्रधानमन्त्रीजी, बन्नुभयो, प्रधानमन्त्रीजी बालुवाटारमा बस्नु भएको छ, अरू मन्त्रीहरू आफ्नो ठाउँमा छ। देशको लागि र जनताको लागि खासै मैले गरेको देखाएको छैन। अब मैले गरेको छ भने तपाईँले भनिदिनुहोस् होइन, यी दाइ यो छन् भनेर मलाई पछि भनिदिनुहोस्, म अर्को इन्टरभ्यूमा तपाईँले ए यो गराएर छन् भनिदिन्छु। खासै उल्लेखनीय काम चाहिँ गरेको छैन। हामीलाई एउटा मात्रै कुरा के हो भने भ्रष्टाचार मुक्ति चाहिँ भ्रष्टाचार नभएको नगर्ने मन्त्रीमण्डल गठन गर्दैन ठुलो कुरो हो। भ्रष्टाचार नगर्ने मन्त्रीहरू बनाउँदै ठुलो कुरो हो। फेरि अर्को काण्ड नहोस्, निर्मला जस्तो बच्चीको हत्यारा पत्ता लगाइदिनुहोस्, हाम्रो कुरो त्यही हो नि त। फौजी काण्ड गर्नेलाई जेल हालिदिनुहोस्, अख्तियार लगाइदिनुहोस्। गोकुल बास्कोटाको केसको निष्पक्ष छानबिन गरेर उहाँ चाहिँ दोषी हो भने उहाँ भित्रै जानु पर्यो होइन, कानुनको परिधिमा ल्याइदिनुहोस्
होइन, हरेक काण्डमा कङ्ग्रेसको पनि मिलामत हुन्छ भन्ने कुरा आउँछ।
होइन। मिलोमा मैले भने नि त तपाईँलाई, काङ्ग्रेसको मिलोमतो छ, कङ्ग्रेसको नेताको मिलोमतो छ भने अख्तियार लगाएर त्यो छानबिन गर्नु पर्यो कि भनेर भएन। प्रधानमन्त्रीजीलाई म यहीबाट गर्नु, तपाईँले जेमा पनि कङ्ग्रेसको मिलोमतो छ भनेर मिडिया मार्फत तपाईँले एट्याक गर्नुहुन्छ एउटा काण्ड आउन। अब गोकुल केसमा पनि छ भने को रहेछ त्यो पत्ता लगाइदिनु पर्यो, जुन जुन केसमा को को छन् तिनलाई चाहिँ ल्याइदिनु पर्यो।
किन गुमराह राखिदिने जनतालाई? कङ्ग्रेसका छन् भने पनि नेता जानु पर्यो नि, भ्रष्टाचार गर्न पाइन्छ यार। कङ्ग्रेस होस् कि तपाईँले पनि गर्नु पाउनु भएन, मैले पनि गर्नु भएन, भ्रष्टाचार त हुनु भएन नि त। देश बनाउने त्यो नेता बन्न चाहिँ भ्रष्टाचार गर्ने होइन नि त। कङ्ग्रेसको छ भने पनि छानबिन गर्नुहोस्, कारवाही गर्नुहोस्, हाम्रो सहयोग हुन्छ।
ल, अघिकै प्रश्न फेरि दोहोऱ्याएँ, अबको आगामी दिन कसरी जान्छ?
भन्नु भावी दिन त हेर्नुहोस्, अब नेपाली कङ्ग्रेसको महाधिवेशन आउँदैछ। अब नेपाली कङ्ग्रेस चाहिँ अब लगभग जेठ 15 देखि आफ्नो महाधिवेशन तल्लो स्तरको चाहिँ नवीकरण गर्ने देखि लिएर नयाँ थप गर्ने कार्यक्रमहरू छ। र नेपाली कङ्ग्रेसको वडादेखि क्षेत्रदेखि नगरका चाहिँ अब आफ्नो निर्वाचनको प्रक्रियामा जान्छ। सङ्गठन मजबुतीको साथ अगाडि बढ्छ।
यसको पूर्व तयारी हुन्छ कि हुँदैन कङ्ग्रेसमा? यो त एउटा दुविधा रहन्छ कङ्ग्रेसको, हरेक पल्टक चाहिँ महाधिवेशन हुने भन्छ, सर्छ, कहाँ के के भइरहन्छ।
कसरी कसरी तपाईँको यस्तो छ, तपाईँलाई अधिकार नेपाली कङ्ग्रेसको विधानले 4 वर्षको अधिकार दिएको छ। 1 वर्ष केन्द्रीय समितिले थप्न मिल्छ। अहिलेसम्म नेपाली कङ्ग्रेसको परम्परादेखि नै अहिलेसम्म 4 वर्षमा अधिवेशन भएको छैन, 5औं वर्षमा अधिवेशन भएका छन् र त्यही परम्पराको थालनी यसपालि पनि भयो र हामी 5औं वर्षमा अधिवेशन गर्छौँ। र हामीले अधिवेशन गरेनौँ 5 वर्षमा भन्यो भने के हुन्छ भने संविधानले पार्टी खारेज पनि हुनसक्छ। अब संविधानले तपाईँको 5 वर्ष प्लस 6 महिना दिएको, अर्को 6 महिनाभित्रमा गर्नुपर्छ भन्छ। 5 वर्ष कटिसकेपछि पनि 6 महिनाभित्र कर भन्छ होइन। त्यो भएर हामीले चाहिँ त्यो 6 महिना कहिले पनि पुरा छैन। हामी 5औं वर्षमा चाहिँ हामीले अधिवेशन गर्छौँ।
अब त्यसो भने तपाईँको अघिको एउटा कुरा बाँकी नै छ, जुन ललिता निवासको जग्गा प्रकरणमा छुट्नुभएका कम्युनिस्टका नेताहरू हुनुहुन्छ, उहाँलाई त अब कानुनको दायरामा ल्याउन सक्ने प्रतिपक्षले भूमिका खेल्न सक्छ? त्यसै
किन नसक्ने भनेको एउटा सुन्नु न, होइन न, एउटा सुन्नु न, अख्तियार हो कानुनको दायरामा ल्याउने।
उहाँ कानुनको दायरामा आउनुहुन्छ?
अख्तियारका नवीन घिमिरेजी पनि तत्कालीन अवस्थामा गृहमन्त्री हुनुहुन्थ्यो। तपाईँ विचार पुर्याउनुहोस्। त्यहाँको आयुक्तहरू पनि के के गृह सचिव हुनुहुन्थ्यो नवीन घिमिरे। विद्या भण्डारी राष्ट्रपति हुनुहुन्छ नि, तत्कालीन अवस्थामा रक्षा मन्त्री हुनुहुन्थ्यो, रक्षा सचिवहरू पनि आयुक्त बनेको छ। यो नवीन घिमिरे त सधैँभरि बस्ने होइन होला अख्तियारमा, फाइल त उहाँले रोकेर रोकिन्न होला, फाइल त रहन्छ होला। पहिला लोकमान सिंहले पनि धेरै काण्ड गर्नुभयो, उहाँ त जानु पर्यो। अनि त्योभन्दा पछिको आउनुभएको बस्नेत प्रमुख आयुक्त हुनुहुन्थ्यो बस्नेत, उहाँ पनि अहिले यो काण्डमा मुछिनु भयो भने जसले लुकाउन खोज्छन् नि भोलिका दिनमा ती ती व्यक्तिहरू पनि जान्छ। सधैँभरि छ नि चोर डाका फटा मात्रै यो देशको राज गर्ने चाहिँ हुँदैन होला नि त। इमान्दारका दिन पनि आउँछ होला नि, इमान्दारीका साथ राजनीति जान्छ होला नि त। जुन दिन इमान्दारका साथ राजनीति जान्छ नि, इमान्दारका साथ जान्छ नि जुन दिन, त्यो दिन सबैजना जान्छ। जो जो भ्रष्टाचार गरे भने सबैजना जान्छ।
अब चाहिँ अन्तिममा जुन नेपाली कङ्ग्रेसबाट पनि जनताहरू त त्यति प्रफुल खुसी भएको देखिँदैन, अब नेपाली जनतालाई खुसी पार्न तपाईँको भूमिका के रहन्छ?
होइन, यस्तो हो, नेपाली जनता खुसी नभएर हामी प्रतिपक्षमा बसेका हौँ।
अब खुसी पार्न सक्छ?
होइन, सुन्नु न, प्रतिपक्षमा हामी नेपाली जनता खुसी नभएर हामीलाई मत नदिएर प्रतिपक्षमा बसेका नि त। मत दिए भए त सत्ता पक्षमा हुन्थ्यौँ। त्यो भएको हुनाले मत नदिएको कारणले प्रतिपक्षमा बसेको। अब यो 3 वर्षको पछि थाहा हुन्छ, 2.5 वर्षपछि
होइन, अहिले नेपाली जनता खुसी छन् कि छैन? तपाईँले बुझ्नु भएको छ कि छैन नेपाली कङ्ग्रेससँग?
यता सुन्नु न, नेपाली जनता चाहिँ, नेपाली जनता नेपाली कङ्ग्रेसका क्रियाकलापप्रति खुसी छन्। हाम्रा असहमति र विमतिहरू पार्टीभित्र पनि धेरै देखिए, अहिले असहमति र विमतिहरू पनि धेरै माझिएका छन् र मिलन पनि नेताको भएको छ। नेताहरूको मिलनले कार्यकर्तामा ऊर्जा पनि दिएको छ। यो केन्द्रीय समितिको मिटिङपछि धेरै कार्यकर्तामा ऊर्जा पनि दिएको छ। र अब जनता खुसी छ कि छैन भने चाहिँ मत हाल्ने दिनै थाहा हुन्छ।
हस्, तपाईँको भावी दिनहरू एकदम अगाडि बढुन्, नेपाली जनताले विश्वास गर्ने पात्र बन्नु होला, हाम्रो शुभकामना छ।
जुन
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
र तपाईँलाई विशेष गरी पिएनबीलाई धेरै धन्यवाद। तपाईँ लक्ष्मीजीलाई पनि यहाँ बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।